Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्दा पनि गर्नुहोला। ओके, आज हामी एकदमै युनिक पाराको पडकास्ट भएको छ। आज अलिकति अनयुजुअल छ सधैँ गरे भन्दाखेरि। आज मसँग पाँचजना साथीभाइहरू हुनुहुन्छ। द स्पर्श ब्यान्ड हामीसँग छ पिजन फेदर स्टुडियोमा। Thank you guys, thank you so much for your time, thank you all.
Thank you.
Okay, हामी सुरु गर्नुभन्दा अगाडि आफ्नो परिचयबाट सुरु गरौँ। तपाईँबाट सुरु गरौँ।
मेरो नाम लक्ष्मण, म चाहिँ ब्यान्डमा गिटार बजाउँछु।
हजुर, गिटार के गिटार बजाउँछ?
हजुर, इलेक्ट्रिक गिटार, रिदम, लिड, हजुर सबै।
सबै थोक है, मिक्स म्याच डेन्जर छ।
हजुर हजुर, trying.
Good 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 good, nice nice nice.
हजुर
हजुर,
मेरो नाम किशोर, म चाहिँ बेस गिटार बजाउँछु ब्यान्डमा।
बेस गिटार बजाउनु। ओके,
मेरो नाम प्रज्वल, म चाहिँ ब्यान्डमा लिड गिटार, सबै कुरा गिटार ओरिएन्टेड सबै कुरा बजाउँछु।
मेरो नाम चाहिँ रमेश, म ड्रम बजाउँछु, ड्रमर।
ड्रमर है, मलाई पनि एकदम मनपर्ने
मेरो नाम चाहिँ टेरङ गुरुङ हो। म चाहिँ ब्यान्डमा लिड भोकल। हजुर हजुर।
है। भनेपछि धेरै केटी फ्यानहरू छ उसको, होइन त?
हिरो हो नि,
हो, उसले भन्छ, लक्ष्मणले भन्छ
हजुर एकदम हिरो हो नि।
हिरो हो नि, टिलिक्क छ भन्दै थियो अघिदेखि।
है, ब्यान्डको अलिक ह्यान्डसम झिल्के होइन, धेरै केटी फ्यान भएको।
अनि सिङ्गल।
अनि स्टिल सिङ्गल होइन?
हजुर
ओ my goodness, यो हो नि त दुवै हातमा लड्डु होइन?
हजुर
ह्यान्डसम पनि हुनु, सिङ्गल पनि हुनु। ओहो केटा हो, के छ प्लान? ओके, हामी अब आज यही विशेष स्पर्श ब्यान्डको टुर हुँदैछ होइन। लगभग हामीले यो पडकास्ट रेकर्ड गरेको नेक्स्ट डेदेखि टुर सुरु छ। अनफर्चुनेटली हामीले यो सुरु अगाडि बनाउन पाइएन, टुर सुरु भएको एक हप्ता पछाडि यो पडकास्ट खिच्न पाइयो होइन।
हजुर।
त्यसको लागि I'm sorry for that and thank you so much for your time one second guys. अब यही द स्पर्श ब्यान्ड अब टुर कहाँ कहाँ हुँदैछ, कहिलेसम्म हुन्छ, कहिले कहिले हुँदैछ, यो विषयमा हामी फर्स्टमै कुरा गरौँ न, सजिलो हुन्छ होला। हामी कोबाट, किशोरबाट सुरु गरौँ न, अलिक माइकलाई नजिक राख्नु भने सजिलो हुन्छ।
हजुर, यो टुर चाहिँ हाम्रो लगभग लगभग करिब एक वर्ष अगाडिदेखिको नै प्लान हो।
हजुर,
धेरैवटा सहरहरूमा थियो, सिटीहरू। अनि पहिलो चाहिँ त्यही हाम्रो केन्टकी, हाम्रो रिफ ब्यान्डबाट पनि अलिकति हामीलाई त्यो सपोर्ट भएर त्यहाँनिर भयो। अनि पहिलो हाम्रो चाहिँ त्यहीँबाट सुरु भएर अहिले दोस्रो हामी यहाँ हेरिसबर्गमा आएछौँ। अनि त्यहाँदेखि तेस्रो भनेको चाहिँ एक्रोनतिर मोडिएर अनि आफ्नो आफ्नो सहरतिर फर्किने छ। अरू केही ठाउँ पनि थियो, तर त्यो अलिकति तलमाथि केही नमिलेर चाहिँ छोटो छोटो नै भयो योपालिको।
यो सिजन चाहिँ चारवटा मात्रै टुर, तिनवटा ओके।
तिनवटा मात्रै भयो लगभग लगभग यति नै, तिनवटा मात्रै सोच छ योपालिलाई।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै नै हेरिसबर्ग चाहिँ एकदम ड्रिम ठाउँै हो सबैको। अनि यहाँनिर अब लगभग लगभग भोलि चाहिँ एकदम बबालै।
फेरि फायरमा रहेछ होइन, फेरि फायरमा त्यो त्यहाँको त्यो भाइबै गुड छ कि फायरको, त्यसको लागि
हजुर, फायरमा हो। हामीले त्यो पहिलो गरेको चाहिँ तल केन्टकी लुइभिलमा हो, त्यो मोमो हाउसमा भयो। त्यहाँको ओनर पनि अनि यता भाइहरू कञ्चनहरू एकदम सपोर्टिभ, धेरै मजा भयो। अब यहाँको सेकेन्ड एक्सपिरियन्स यहाँको, यहाँ पनि त्यस्तै होला जस्तै छ, मजा होला जस्तो छ।
रमाइलो भएको थियो, धेरैजना आउनुभएको थियो सो हेर्नलाई।
एकदम एकदम धेरै नै हुनुहुन्थ्यो।
नाइस नाइस नाइस। रमेश के छ, कतिको एक्साइटेड छ टुरलाई लिएर?
धेरै धेरै एक्साइटेड छु दाइ।
फर्स्ट टाइम हो त्यो टुर?
टुर त फर्स्ट टाइम हो, हजुर फर्स्ट टाइम।
भनेपछि केन्टकीको एक्सपिरियन्स कस्तो रह्यो?
केन्टुकीको राम्रै थियो, साथीहरू एकदम सपोर्टिभ थियो सबै,
भनेपछि एक्सपिरियन्स रमाइलो रह्यो अब।
एकदम रमाइलो दाइ, एकदम।
Okay, good good. भोकलिस्टको कस्तो रह्यो केन्टकी?
केन्टकी त एकदम बबाल रमाइलो भयो। हाम्रो साथीहरू सपोर्टमा आएको थिए अनि चिनजान भएको, अब उहाँ नेपालदेखि नै दाइहरू नै आउनुभएको थियो, एकदमै रमाइलो भयो। अनि हाम्रो अब लाइक फर्स्ट टाइमै हो हाम्रो होइन सो चाहिँ अब भनौँ न एउटा सबै आउनुभयो सपोर्टको लागि, एकदम राम्रो भयो, रमाइलो भयो।
रमाइलो भयो। टेन्सन नले, टेन्सन नले, टेक it easy, हाम्रै ठाउँ हो।
हजुर
बिस्तारो बोल्छ, गाउने बेलामा सानो अब मजाले गाउँदैन अहिले बिस्तारो। ओके, भनेपछि ओभरअल फर्स्ट टाइम रमाइलो भयो।
रमाइलो भयो। हजुर,
ब्यान्ड चाहिँ कहिलेदेखि फर्म भयो, कहिलेदेखि सुरु भयो? अब ब्यान्ड बनाउनु पर्छ सबैले, अब इन्डिभिजुअल बजाइरहेको थियो होला सुरु सुरुमा, अब कहाँ कस्तो थियो, ब्यान्ड चाहिँ कसरी फर्म भयो?
ब्यान्ड फर्म त पहिलेदेखि हाम्रो साथीहरू यहाँ दुई तिनजना दाईहरू अनि साथीहरू ब्यान्डमा हुनुहुन्थ्यो अलरेडी अरू ब्यान्डमा। अनि उहाँहरूको पनि अब हिस्ट्री अहिले एकछिनमा सुनौँ होइन।
लक्ष्मणले भन्छ धेरै।
त्यो चाहिँ
हजुर
लक्ष्मण भन्नु न, कस्तो
लक्ष्मणले भन्छ।
हुन्छ।
कहिलेदेखि बिहान फर्म भयो, कहिलेदेखि अब सुरु भयो जर्नी, अब म्युजिकल जर्नी भन्ने?
हजुर, ब्यान्ड चाहिँ अब यहाँ किशोर दाईहरू रमेशहरू चाहिँ पहिल्यै सिक्स कहिले दाई त पहिल्यैदेखि एक्सेन्टर्स ब्यान्डमा हुनुहुन्थ्यो। अनि मेरो भाइ रमेश चाहिँ मेरो आफ्नै भाइ हो, ऊ पनि एक्सेन्टर्स ब्यान्डमै थियो।
हजुर।
अनि त्यहाँदेखि धेरै ब्यान्डमा दाईहरू मेरो भाइले बजायो होइन। अनि त्यही हो, अब बजाउँदै बजाउँदै क्रममा अब ब्यान्डहरू चेन्ज भइबस्छ, मान्छेहरू अब आफ्नो व्यस्तताले होइन भ्याउँदैन के। अनि यो ब्यान्ड चाहिँ 22तिर होला हामीले कोलम्बसमा सबिन राईको कन्सर्टमा ओपनिङ पाएको थियो। त्यस पछाडि त्यतिखेर ऊ ट्यारङ पनि हामी गरौँ भनेर त्यहाँनिरदेखि स्टार्ट गरेको। अनि त्यतिकै त्यतिकै 22 भन्दा हुन्छ।
सबैलाई ब्यान्ड बनाउने एउटा इन्ट्रेस्ट थियो, तर साथीभाइहरू कनेक्ट भइरहेको थिएन।
हजुर हजुर हजुर, आउने जाने होइन, आफ्नो व्यस्तताले अब नभ्याउने होइन केही कारणले। अनि त्यही भएर यो ब्यान्ड चाहिँ अब चाहिँ पक्का गर्ने होइन, कोही ननिस्किने यस्तो नगरौँ भनेर चाहिँ 22देखि भन्दा हुन्छ।
त्यो त्यहाँदेखि चाहिँ अहिलेसम्म त्यही चलिरहेछ।
हजुर हजुर हजुर, त्यहाँदेखि चाहिँ
अब ब्यान्डमा अब हामीले पनि सुनिन्छ नि त, अब खतरा खतरा ब्यान्डहरूमा पनि त्यही हो, समयको कारणले अब ब्यान्डको केही हरेक सानो सानो समस्याको कारणले सबैजना सधैँभरि कन्टिन्यू गर्न सक्नुहुन्न। ब्यान्डमा आउने जाने त भइरहन्छ, तर त्यो ब्यान्डको स्पिरिट चाहिँ भइराख्नु पऱ्यो, कायम राखिराख्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
ओके, तपाईँ चाहिँ कहिलेदेखि जोडिनु भयो हजुर चाहिँ ब्यान्डसँग स्पर्श द स्पर्शसँग?
म चाहिँ केटाहरूले रिक्वेस्ट गर्दाखेरि चाहिँ अब मलाई नि खास ब्यान्ड चाहिरहेको थियो। मैले नि अब यस्तै 6-7 इयर्स जस्तो एज अ ब्यान्ड चाहिँ गरिएन, पहिला चाहिँ गरेको। अनि लच्छुले र रमेशले रिक्वेस्ट गर्दाखेरि
बजाइराख्ने मान्छे अब के नभए के नभए जस्तो भइरहेको।
त्यो लाइफमा अब हुन्छ नि अप्स एन्ड डाउन्स, अनि त्यसपछि अरू चिजहरू गर्दाखेरि ब्यान्ड चाहिँ अब भेरी यङ एजबाट स्टार्ट गरेको। अनि यहाँ युएस मुभ भइसकेपछि चाहिँ अब अलि नगरेको, अलिकति स्याडो भएको। अनि हुँदा हुँदै अनि 23 डिसेम्बरमा चाहिँ केटाहरूले अब दाइ गर्नु नि त, जोइन गर्नु भन्दाखेरि why not होइन। मैले अब सोच्दा नि सोचेन, 5 मिनट पनि सोचेन होला, yes I will do it, why not होइन। अनि त्यति बेलादेखि नै अब सुरु भएको।
त्यो हुटहुटी थियो है सधैँभरि नै, जे गरे पनि म्युजिक चाहिँ बजाउनु पाए हुन्थ्यो भन्ने।
होइन त्यो हुटुट त भइहाल्छ त्यो अब म्युजिक चाहिँ त्यो चाहिँ थियो अब।
मलाई म जहिले पनि सम्झिन्छु कि म हाम्रो जगदीश समाल दाजु चिन्नुहुन्छ
हजुर
हजुर
नि होइन, जगदीश समाल दाजुले भन्नुहुन्थ्यो क्या, म पहिले गफ गर्दाखेरि हामी उहाँ बस्नुहुन्थ्यो नियमसारमा, त्यतिखेर भाइ बरु म पैसै नहोस् नगीत गाए चाहिँ बस्नु नसक्ने रहेछ होइन, बरु जसरी हुन्छ यो गीतहरू गाउने ठाउँमा म्युजिकल इन्भाइरोमेन्टमै बस्नुपर्ने भयो भनेर त्यहाँबाट न्युयोर्क सर्नु भएको थियो क्या।
चिन्छु।
भनेपछि त्यो एउटा त्यो हुटहुटी अब गाह्रो हुन्छ नि, त्यो के न के नभए जस्तो।
हो,
कहिलेदेखि म्युजिकल जर्नी सुरु भयो तपाईँको? तपाईँ काठमाडौँदेखि होइन?
हजुर, म चाहिँ काठमाडौँबाट।
अलिकति तपाईँको हिस्ट्री भनिदिनु न हामीलाई त याद छ, हामी नयाँ हाम्रो लिसनरहरूलाई।
ए हुन्छ हुन्छ हुन्छ। म चाहिँ म्युजिक अब जेरोबाट स्टार्ट गरेको चाहिँ 2000 त्यस्तै 4-5बाटै हो।
हजुर।
4-5बाट स्टार्ट गरेर अनि बिस्तारै मेरो स्कुल, म एभिएम पढेको। अनि स्कुलमै अब हुन्छ नि अलि म्युजिक अलि एप्रिसिएट गर्थ्यो कसैले अब अलिअलि। अनि त्यो गर्दा गर्दा दाईहरूसँगै सिकेर मेरो कजन हुनुहुन्थ्यो उज्जवल शाक्य, अहिले त ऊ अस्ट्रेलियामा छ। अनि ऊ पनि त्यस्तै हो, उसले पनि बजाउनु पाएको छैन, अहिले रिसेन्टली ड्याड हुनुभएको छ होइन, म अङ्कल भएको छु। अनि त्यहाँबाटै सुरु भएको बिस्तारै। अनि हाम्रो ग्रुप थियो यस्तै ग्रुप, अनि त्यहाँबाट बिस्तारै सुरु गर्दै गर्दै अनि मेरो मेटल बक्स भन्ने ब्यान्ड थियो स्कुलमै हुँदाखेरि, हाई स्कुल हुँदाखेरि। But we used to compete with हुन्छ नि, हामी भन्दा नि अब अलि खतरा होइन, तर we want to अब जस्ट प्ले अराउन्ड होइन। अनि स्कुलले चाहिँ हामीलाई त्यो एन्ट्री फीहरू दिन्थ्यो। त्यसरी नै बिस्तारै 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 अनि त्यही हाई स्कुल पछि चाहिँ अनि टाइम भइसकेपछि I join music school. अनि त्यहाँ नि सिकेँ सिकेँ, त्यसपछि अर्को ब्यान्ड गऱ्यो। त्यसपछि त्यसरी बिस्तारै अनि मेरो विशानन्द गुरुबस भन्ने ब्यान्ड थियो, त्यो ब्यान्डमा पनि मैले हामीले तिन चारवटा ओरिजिनलहरू गऱ्यौँ। त्यो चाहिँ 2000 त्यही 12, 9तिर, 9 10तिर सुरु गरेको, अनि 12, 13, 14सम्म गऱ्यो। त्यसपछि चाहिँ 12मा चाहिँ मेरो अहिले अब एकदमै अहिले के अरे अहिले एकदमै हाइपमा मेरो पुरानो ब्यान्ड त भन्दिनँ म, ex member previous guitarist मेरो त। म चाहिँ पहिला परिवर्तनमा नि गरेँ, मैले 3-4 वर्ष गरेँ। अनि त्यसपछि म यहाँ 2015तिर मुभ भएँ। त्यसपछि चाहिँ रुमको रुममै 6-7 वर्ष अड्कियो। अब 6-7 वर्ष रुममै बसेँ, बजाएँ होइन। अब लाइफले त्यो मोमेन्ट्सहरू मा लगियो भनौँ न।
है,
अनि त्यसपछि चाहिँ अनि अहिले फेरि ब्याक इन अब स्टेज, ब्याक अन स्टेज भने जस्तो अहिले चाहिँ उसमा छ रिक्रिएसन।
रिक्रिएसनल भएको छ है। नाइस नाइस।
त्यही हो मेरो हिस्ट्री।
रमेशले कहिलेदेखि बजाउन थाल्यो ड्रम चाहिँ? कहिलेदेखि सुरु गर्यो म्युजिकल जर्नी रमेशको कहिलेदेखि सुरु भएको?
म्युजिकल भन्दा चाहिँ सानैदेखिकै हो, किनभने मेरो फ्यामिलीमा मेरो काका हुनुहुन्छ एलबी गुरुङ भन्ने, he is a musician. अनि बेलागिटुला स्मल छोटो खाले हुनुहुन्छ काका, मेरो आफ्नै काका हो।
हजुर हजुर हजुर, आएन आएन, हजुर
अनि अर्को मेरो पूर्ण गुरुङ भन्ने जोगेन भन्छ सबैले, उता काकाबाट नि इन्सपायर, प्लस मेरै घर अगाडि चाहिँ मन्जु दिदी चिन्नुहुन्छ, मन्जु तामाङ, मेरो एक्ज्याक्टली घर अगाडिको।
हजुर, मन्जु तामाङ। ओके,
हजुर, अहिले त काकी पर्छ मेरो। त्यहाँबाट इन्सपायर भएर अब सुनिरहेको काका काकीहरूले।
सानोदेखि म्युजिकल इन्भाइरोमेन्टमा हुर्क्यो।
हजुर हजुर।
नाइस।
अनि म्युजिक सुरु गरेको चाहिँ 9बाट, 2009बाट एज अ गिटार सिकेको।
कहाँ बजायो पहिले फर्स्टचोटि कहाँ बजाएको थियो?
फर्स्टचोटि मैले स्टेजमा बजाएको चाहिँ टिआरएसएस, हजुर, 2012मा बजाएको थियो।
टिआरएसएस।
अनि त्यसपछि युएस आएपछि त्यस्तो म्युजिकमा त्यस्तै भएन, किनभने नयाँ नयाँ थियो।
ब्यान्डमा कहिलेदेखि जोड्यो?
यो ब्यान्डमा त
सुरु गर्ने म यो भनेपछि के छ?
हो, यो ब्यान्ड त हामीले नै सुरु गरेको हो, फाउन्डर मेम्बरै हो।
Tell us the story.
अनि
स्टार्टिङ त अब उता एक्सेन्टर्सदेखि गरेको,
म अर्को ब्यान्डमा 2000 कति 16को डिसेम्बरबाट नै हो म पनि अर्को ब्यान्ड एक्सेन्टर्स ब्यान्डमा लागेको एज अ गिटारिस्ट, रिदम बजाउँथेँ त्यहाँ चाहिँ। अनि भयो यताउता भएर अनि पछि अब कुराहरू नमिलेर सबै व्यस्त भएको कारणले अनि गरेको थिएन। अरू त्यत्तिकै साथीभाइहरू मिलेर गर्दै थियो। अनि अब हुन्छ नि एउटा रियल ब्यान्ड चाहिँ भएको थिएन नि त। अनि दाईहरूलाई कुरा गरेर ल why not, किन नगर्ने त एउटा रियल ब्यान्ड भनेर लास्ट 2 इयर्स होइन, 2 इयर्स भयो।
2 इयर्स भयो।
मैले पहिले चाहिँ गिटार बजाउँथेँ, अनि यो ब्यान्डमा लागिकन चाहिँ ड्रम सिकेको। आम स्टिल लर्निङ। अनि त्यही हो, 2 वर्ष पनि भएको छैन होला मैले ड्रम लाइक सुरु नै सिक्दा सिक्दै बनाएको ब्यान्ड हो ड्रम।
ड्रम सिक्दा सिक्दै।
कथाले मागेर ड्रमर भएको कथा।
हजुर हजुर, हो हो, हजुर
है, थिएन अरू बजाउने,
अहिले त लगभग तर राम्रो छ उसको।
थिएन, हजुर, एकदम इमर्जेन्सी परेर नै सुरु गरेको।
इमर्जेन्सी पऱ्यो। त्यो इमर्जेन्सी पर्दै जोसुकैले बजाउँदा आउँदैन नि त होइन, त्यो अलिअलि ज्ञान भएकै हुनु पऱ्यो म्युजिक सम्बन्धी, अनि मात्रै आउँछ।
हजुर
हजुर, लकी भयो।
अबर परेर म गयो भने त कहाँ बज्छ त त्यो, होइन? त्यस्तै किशोरजी फाउन्डिङ मेम्बर हो ब्यान्डको?
म पनि हो, हजुर, म पनि हो।
हजुर है। भनेपछि कहिले क्याम्प, कुन क्याम्पबाट तपाईँ?
म चाहिँ उता खुजनाबारीबाट।
कन्टिन्यू छ वहीँदेखिको जर्नी हो यो म्युजिकल जर्नी?
निकै निकै साल नै भयो, लगभग त्यो लगभग 2006-7तिर नै हो। क्याम्पमा पनि त्यो दुई तिनजना दाईहरूसँग मिलेर अनि यसो त्यही हो नि, अलिकति बाक्लो ठाउँमा यसो बाजागाजा कार्यक्रम चाहिँ भइबस्थ्यो।
बाक्लो ठाउँमा।
अनि लाइभ म्युजिक चाहिँ एकदम धेरै अगाडिदेखि नै एकदम इन्ट्रेस्ट लाग्ने, अनि होइन केही न केही त सिकौँ न भनेर चाहिँ अनि बेस गिटारै मेरो पहिलो लगभग लगभग मैले ध्यान दिएर बजाएको नै। अनि अलिअलि फाटफुट क्लासेस पनि लिएँ बिर्तामोडमा, अनि त्यहाँदेखि पछि यता आएर पनि यसो भयो। अनि बिचमा आएर ड्रम्स बजाउने कोही पनि नहुने, अनि केही साल चाहिँ ड्रम्स पनि बजाएँ एक्सेन्टरसँग। अनि फेरि ड्रमर आएपछि म छोडिदिएर फेरि बेस गिटारमै आएँ। अनि त्यहाँदेखि त लगभग लगभग एक्टिभ नै भनौँ न, यो ब्यान्ड हामी फर्म हुनुभन्दा अलिक अगाडि पनि घरमा यसो यताउता भइरहेको थियो।
ब्यान्ड फर्म भएपछि लगभग लगभग हामी पाँचजना चाहिँ लगभग धेरै नै एक्टिभ छौँ अहिले चाहिँ, एक्टिभै छौँ।
एक्टिभ छ है। तपाईँहरू सबै एकै ठाउँ त बस्ने होइन नि त, फाल्टै फाल्टै सिटीमा बस्नुहुन्छ होला होइन, स्टेटै फाल्टै फाल्टै होला हो?
ओ फाल्टो फाल्टै हो।
If I'm not wrong.
हो,
हामीसँग तिनजना चाहिँ उहाँ मिनिसोटाबाट हुनुहुन्छ, लक्ष्मण, किशोर दाई अनि लक्ष्मण,
दाई अनि म चाहिँ मिनेसोटाबाट,
अनि
प्रज्वल दाई कोलम्बस, ट्यारङ चाहिँ
कोलम्बस।
रोचेस्टर न्युयोर्कबाट।
रचेस्टर न्युयोर्कबाट।
है, कतिको गाह्रो छ लक्ष्मणले भेटाउनको लागि, एक यो जोडी हुनको लागि? अब ल ठिक छ भनेपछि कतिको च्यालेन्जिङ छ यो टिमलाई एकै ठाउँ आउनुको लागि?
एकदमै च्यालेन्जिङ छ होइन। अब पहिला हामी सँगै यस्तो हुँदो रहेछ क्या, सँगै भयो भने मेम्बरहरू कोही बेला सँगै हुँदा नि इम्पोर्टेन्स थाहा हुँदैन क्या होइन। अरू टाढोबाट देख्नेले ओ तिमीहरू त एकै ठाउँ छौ होइन, राम्ररी गर्नु भन्नुहुन्छ, तर एकै ठाउँ भएको मान्छेहरूले चाहिँ कोही बेला बुझिदिँदैन होइन।
भ्याइ आइहाल्छ नि भोलि भन्ने।
अनि टाढो टाढोबाट अहिले चाहिँ के भइरहेछ भने टाढो भए पनि इन्ट्रेस्टेड एकदमै हुन्छ नि, हङ्गर भएको मान्छेहरू चाहिँ अहिले भेटियो होइन। अनि अहिले चाहिँ हामी के गरेर प्र्याक्टिस गर्छौँ भने सेल्फ प्र्याक्टिस हुन्छ। अनि किशोर दाई, रमेश र म चाहिँ हामी चाहिँ इनियरमा प्र्याक्टिस गर्छौँ। अनि ठ्याक्कै को को हुँदैन उनीहरूलाई ठ्याक्कै अफ गरेर अनि अरू चाहिँ लाइक हामी आफै आफ्नो पार्ट बजाउँछौँ, अनि अरू चाहिँ ट्र्याक लगाएर होइन भोकलहरू त्यसरी प्र्याक्टिस गरेर हुन्छ। एकदम गाह्रै हुन्छ।
म्यानेज गर्न गाह्रो छ टुरहरूको बेलामा।
हजुर एकदम। हजुर
अब यो टुरहरूको बेला हुन्छ नि, अब फाइनेन्सियली चाहिँ कतिको च्यालेन्ज हुन्छ टिमलाई, ब्यान्डलाई?
फाइनेन्सियली एकदम च्यालेन्ज हुन्छ। अब भन्नुपर्दा मैले होइन कामै छोडेर हिँडिरहेको छु अहिले, किशोर दाइले कामै छोडेर हिँड्नु भएको छ होइन। हामी चाहिँ यस्तोमा पऱ्यो कि अब घरै बेचेर नि हिँडिदिने स्ट्रिटमा ल होइन, गिटार बोकेर गाउँदै हिँड्नु भन्दा नि अब होइन, अब त्यस्तो खतरा बजाउने यस्तो उस्तो त होइन, मैले पनि भर्खर स्टार्ट गरेको होइन, तर अहिले त्यो जोस चाहिँ छ।
That's it. I like that. त्यो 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 सामानको जोस छ
हजुर हजुर
स्प्रेड छ।
अहिलेसम्म होइन? ओके, होइन टिम स्पिरिट, अब यो ग्रुप स्पिरिट चाहिँ त्यत्तिकै आउँदैन कि फेरि होइन, जो जोगाउनुपर्छ धेरै सबैले मिलेर जोगायो भने मात्रै जोगिन्छ, नभए छिट्टो ब्रेक भइहाल्छ।
हजुर हो हजुर
भनेपछि अलिकति च्यालेन्जै छ। अब टुरहरूमा हिँड्नको लागि अब अलिकति सोचे जस्तो एक्सपेक्टेसन म्याच भएको छ त किशोरजी?
लगभग लगभग अहिले हाम्रो यो सुरुवातै हो, स्टार्टिङ फेजमै छौँ हामी। लगभग लगभग यतिको ठिक ठिकै हो, त्यस्तो धेरै एक्सपेक्टेसन नराखिकन घरबाट निक्लिया हो।
हो।
त्यसो हुँदाखेरि लगभग लगभग ठिक्क नै चलिरहेछ। अनि त्यो अर्को त्यो प्र्याक्टिसको कुरा भन्दा चाहिँ लगभग लगभग हामी सो हुनुभन्दा 2 डेज 2 दिन अगाडि चाहिँ हामी भेट हुन्छौँ। अनि आफ्नो आफ्नो पार्ट आफ्नो आफ्नो सिटीबाट चाहिँ बोकेर लिएर आउने हो, अनि ठ्याक्क मिसाएर अनि एउटा प्याकेज फालेर चाहिँ अनि त्यसरी प्र्याक्टिस हुन्छ। अनि जति सकिन्छ लगभग लगभग सबैले आफ्नो आफ्नो पार्ट एकदम ट्यालेन्टेड नै भन्नुपर्छ सबैजना होइन। अनि आफ्नो आफ्नो साइडबाट एकदमै राम्रो गरिरहेको छौँ।
Thank you दाइ।
त्यही त हो।
हजुर
अनि टेरेनको कस्तो छ, अब कहिलेदेखि सुरु भयो म्युजिकल जर्नी?
हजुर, म्युजिकल जर्नी चाहिँ भन्नुपर्दा मेरो घरमा काका हुनुहुन्थ्यो, उहाँ पनि अघि रमेशले भने जस्तै एलपी दाईहरू, मन्जु दिदीहरूसँग उहाँ पनि यसो सानो गिटार बजाउनुहुन्थ्यो त्यतिखेर। उहाँहरूको एउटा क्याम्पमा एउटा थियो ग्रुप होइन, अनि त्यो ग्रुपमा अब बजाउनुहुन्थ्यो। घरमा चाहिँ अब हल्का म चाहिँ अब सानै थिएँ, तर पनि अब म्युजिकमा चाहिँ अब मैले काकाहरू अब छिमेकीमा पनि त्यहीँ अब बजाइरहने होइन, अनि आफ्नै घरमा पनि काकाले अब गाउने बजाउनु हुने गर्दाखेरि चाहिँ त्यसमै अलिअलि इन्ट्रेस्ट थियो, अनि पछाडि मात्रै भएको लाइक। हजुर,
भनेपछि सानैदेखि छ म्युजिकल इन्भाइरोमेन्टमै हुर्कियो।
सानैदेखि इन्ट्रेस्ट चाहिँ थियो हो। त्यस्तो त्यस्तो
हामी शिविरमा हुर्किने प्रायः वरिपरि छरछिमेकमा कोही न कोही म्युजिक बजाउने हुनुहुन्थ्यो होइन।
कोही कोही न कोही। हजुर
अनि अब त्यो इन्फ्लुएन्स छिट्टो हुन्थेछ क्या, फेरि एउटा रहर पनि, रहर अनुसार पनि हुन्थेछ होइन।
हो
जसलाई अब रहर छ, सिक्ने इच्छा छ, छिट्टो सिक्ने क्या।
हजुर
अब प्रायः अब बेसिक कुरा भए पनि अब अहिले आएर त अब ठाउँ छ, सुविधा छ, इन्टरनेट छ होइन, अब इच्छा हुँदा त जे सिक्न पनि मिल्छ
हजुर हजुर हो
हो।
होइन। अब तर त्यतिखेर चाहिँ अब दाइहरूले पनि उनीहरूले पनि सिक्ने ठाउँ थिएन क्या।
हजुर
त्यसरी नै हामीले जसरी सिक्यौँ त्यसरी नै सिक्दै सिक्दै आएको जेनेरेसन हो क्या। अनि अब मेरो एकजना दाइले भन्नुहुन्थ्यो, नोट भनिस् भने कुटाइ खान्छस्, के बजाउनु त्यो भन् भन्नुहुन्थ्यो क्या होइन।
हजुर
त्यो अब केबाट के बजाएको भनेर सोध्यो भने चाहिँ आउँदैन अरे भन्न होइन, तर के सुनेर आएको छ त्यो भन्नु म बजाउँछु भन्छ त्यो दाइले। त्यसरी नै सिक्दै आएको हो नि त
हजुर।
हजुर
हामी होइन।
हाम्रो त्यतिखेरको इन्टरनेट चाहिँ वाइएफसी थियो कि।
वाइएफसी।
हजुर, त्यो एक कट जान्नलाई चाहिँ वाइएफसी धाउनु पर्ने, त्यो दाइहरूले के बजाइरहनु भएको छ हेऱ्यो होइन, फेरि घर पुग्दा बिर्सिहाल्ने, फेरि भोलि गयो हेऱ्यो होइन, फर्केर आयो कहाँ थिचेको थियो त्यो अब थाहै छैन होइन,
थाहै छैन।
छैन।
त्यसलाई के भन्छ थाहा छैन।
सो
तर वाइएफसी लाइक वाइएफसी नै थियो हाम्रो सोर्स।
वाइएफसीले धेरै कुरा सिकाएको छ नि पनि।
हजुर हजुर हजुर
हजुर, अनि हाम्रो सोर्स चाहिँ I think म र लक्ष्मण र रमेशको चाहिँ हामी चाहिँ अब त्यही हट नम्बर 30, 35 र 36 हो, एउटै आँगनमा हुर्केको मान्छे
35, 36।
हजुर,
हो होइन।
ए
अनि सँगै खेल्यो, सँगै हुर्क्यौँ होइन। अनि त्यहाँ थपक्कै हाम्रो दाई पर्नुहुने पूर्ण, अघि पनि उसले रमेशले पनि भनिसकेको छ, काका।
हाम्रो चाहिँ काका।
अनि मेरै काका सुभाष गुरुङ पनि उहाँ, अनि उहाँहरूको अब पहिलेदेखि म्युजिकलमा के के अब भइरहेको थियो होइन, हात थियो। अनि यता भन्नै पर्दा चाहिँ पूर्ण गुरुङ दाईको चाहिँ उहाँको चाहिँ गिटार थियो, उहाँको मात्रै थियो गिटार हाम्रो सेक्टरमा चाहिँ।
धन्दा गरिदिनु पर्थ्यो सिक्नेलाई।
पानीहरू बेला बेला दाइले यहाँ हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई इग्नोर गरिदिनुहोस्।
एकदमै
तर दाई एकदमै उहाँले चाहिँ उहाँको अब वाद्यवादक सामानहरू धेरै थियो, अनि हार्मोनियम थियो, गिटार थियो, तबला थियो उहाँको घरमा। उहाँ पनि एकदम म्युजिकमा धेरै डेडिकेटेड होइन, धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि उहाँकै छत्र छायामा यसो पढ्दै यसो दाइले बजाएको सुनेर गाएको सुनेर त्यसरी नै इन्ट्रेस्ट जागेको भन्छु म चाहिँ।
है, keep up the spirit brother.
हजुर हजुर
प्रज्वलजी, अब त्यही त गाना अब ब्यान्डमा बजाउनु थाले पछाडि प्राय आफ्नो गाना माइक रमेश माइक आफ्नो गाना भन्दा पनि प्राय अब अरूको गाना धेरै बजाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
अब आफ्नो गाना चाहिँ कहिलेदेखि आउँछ 10 वर्षको? कहिले केही प्लानिङहरू छ, योजनाहरू त्यस्तो केही छ भने?
छ। सो हाम्रो एउटा गाना चाहिँ अलमोस्ट रेडी छ।
हजुर
मेरो र टेरेनको काम अलिअलि बाँकी छ,
हजुर
हजुर
अलमोस्ट there, almost भइसक्यो। अर्को दुई तिनवटा गाना कम्पोज भइसकेको छ। ब्यान्ड अब अस्ति हामी मिनेसोटा हामी सबै भेला भएको थियौँ एकचोटि, त्यहाँ हामीले अलिअलि गरेका थियौँ। त्यो त्यहाँ पनि गऱ्यौँ हामीले दुई, अब मोस्ट प्रोबेबली कपाल अफ मन्थ्समा एउटा गाना चाहिँ अब रिलिज हुन्छ भनौँ न,
हजुर
अलमोस्ट देयरवाला चाहिँ छ। अरू त खासै हामीले तिनवटा जस्तो चाहिँ भइसक्यो हाम्रो।
भइसक्यो है, प्लानिङ छ, आउँदैछ आउँदैछ
प्लानिङ छ। एउटा चाहिँ अन the way नै छ भनौँ, आउन आउन लागिसक्यो अब चाहिँ।
है। नाइस नाइस। किनभने हामीले छिटै सुन्नु पाइन्छ 10 वर्षको।
छिटो सुन्नु पाइन्छ।
केही 10 वर्षको आफ्नो युट्युब च्यानल छ?
छैन अहिलेसम्म।
छैन, अब
लु बनाउनु पऱ्यो, छिटो बनाउनु
इन्स्टाग्राम
बनाउनु पर्यो।
पऱ्यो।
र फेसबुक पेज चाहिँ छ,
प्लिज बनाएको बेलामा चाहिँ फलो सब्सक्राइब गरिदिनु होला।
बनाउनु पऱ्यो।
र अहिलेको लागि भए पनि फेसबुक र इन्स्टाग्राममा चाहिँ अलरेडी छौँ, स्पर्श द स्पर्श छ।
बनाएको बेलामा
हजुरहरू हेर्दै हुनुहुन्छ हामीलाई भने होइन, सपोर्ट फलो गरिदिनु सक्नुहुन्छ।
फलो गरिदिनु होला।
होइन, ब्यान्ड अब ब्यान्ड चलाउन सजिलो छैन नि त, अब गाना रेकर्ड गर्नु पनि सजिलो छैन।
हजुर,
छैन।
फेरि अब तपाईँहरू अब भिन्न भिन्नै ठाउँहरूमा बस्नुहुन्छ है, त्यही पनि हो च्यालेन्ज अहिले भइरहेको, त्यो फिल भइरहेको छ।
हजुर
त्यस्तो अलिकति टाढो भएकोले गर्दाखेरि चाहिँ हुनुपर्ने काम समय भइरहेको छैन, रेकर्डहरू गर्नु पाइरहेको छैन।
भइरहेछ त्यो त, नजिकै हुनुभए त्यतिखेर एल्बमै निक्लिसक्थ्यो होला भन्नै पर्दाखेरि होइन दाइ? हुन्थ्यो होला, लाइक पर पर भएर
हुन्थ्यो होला। अहिलेसम्मको कम्पोज भएको सङहरू र निस्किसक्थ्यो 3-4वटा चाहिँ।
चाहिँ निस्किसक्थ्यो सँगै हुँदाखेरि।
कसले बिगारिरहेको छ धेरै चाहिँ?
त्यो त
भनिदिउँ त के छ
म नि बिगारेर हुन्छु पुरा। अब
भोलिन्टियरली म पनि बिगार्छु, कति बेला बिग्रिन्छ,
किनभने एक्सपिरियन्स त्यस्तो छैन नि त।
सुरु सुरुमा छौँ होइन,
एक्ज्याक्टली कुरा त्यही त हो नि त।
हजुर हजुर,
it's all about learning होइन, लर्निङ प्रोसेसमै छौँ सबै।
सबैकै बिग्रिएर आउँछ प्रायः होइन। स्पेसल अब सबसे धेरै थाहा पाउने चाहिँ मेरै हुन्छ किनभने
यस्तो भएर होला त्यो क्राउडमा बजाउने बानी छैन होइन, वर्षमा एकखेप आउँछ, एउटा एक्सपिरियन्स बटुल्यो भने फेरि एक वर्ष पछाडि मात्रै बजाउन पाइन्छ होइन, त्यो
एक्ज्याक्टली।
हजुर
लुज भइसकेको हुन्छ क्या त्यो कन्फिडेन्ट नै।
यसपालि चाहिँ अब त्यो छुट छैन भनेको अब एक ठाउँ बजाएपछि एडभान्टेज छ नि त अर्को ठाउँमा, ओके हामीले त्यो यसले यो गल्ती गर्थ्यो, यसले यो अब यो चाहिँ नगरौँ भन्ने चाहिँ त्यो हुँदैछ, त्यो चेन्जेस
हजुर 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 हजुर, हो एकदम। हजुर
हजुर
नाइस। ओके, अब एउटा ब्यान्ड चलाउनको लागि म्युजिसियन मात्रै नभएर म्युजिसियन पछाडि पनि अरूको साथ चाहिन्छ, जस्तो ब्याकग्राउन्डमा बसेर काम गर्ने साथीभाइहरू भयो अथवा टुर म्यानेज गर्ने साथीभाइहरू भयो होइन,
हजुर,
हजुर
त्यस्तो पनि त जरुरी हुन्छ नि त। अब एउटा किनभने त्यो पनि प्रेसर लिनु पऱ्यो म्युजिसियनले, एक त अब फाइनेन्सियली पनि त्यस्तो स्ट्रङ भइहालेको छैन होइन।
एकदम एकदम।
अनि अरू सबै कुराको टेन्सन लिँदा त फेरि बिग्रेको बिग्रै गर्ने सम्भावना धेरै हुन्छ नि त।
हजुर एकदमै।
हजुर,
त्यो ग्रुप छ, कसै सपोर्ट गर्ने अथवा सहयोगी मनहरू हुनुहुन्छ ग्रुपमा द स्पर्शलाई सहयोग गर्ने?
एकदमै। हजुर हजुर, धेरै साथीहरू छन्। म एक दुईजना साथीको नाम लिइहाल्छु अनि हामी सबैले मिलेर भनौँ होइन।
Please please.
हाम्रो एकजना एकदमै हेल्पिङ ह्यान्ड, अनि अब आजसम्म हामीले गिटार बजाइरहेको कारण चाहिँ हाम्रो साथी Manoj Rana, is from Akron. अनि ब्याक हामी एरिजोनामा सँगै बस्थ्यौँ होइन। अनि हामीले 2019मा एउटा सो गरेको थियौँ अल्बर्ट्रोसलाई ओपनिङ। अनि त्यतिखेर चाहिँ उसले उसकै घरमा सबै बस्ने खाने मिलाएको थियो। अनि त्यो सो गरेपछि चाहिँ उसलाई पनि लागेछ कि अँ केटाहरू अलिक केही गर्ने रहेछ भनेर। अनि उसले सबैतिर गफ दिन थालेछ क्या, मेरो साथीहरू हो होइन, राम्रो गर्छ भनेर होइन। अनि त्यहाँदेखि त्यसले चाहिँ हामीलाई पनि एउटा ऊर्जा दिन थाल्यो क्या, ल है कोही साथीहरूले हामीलाई अब इन्करेज गर्न थाल्यो, हामीले राम्रै गर्न थालेछ क्या हो भन्ने होइन। अनि त्यो दिनदेखि उसले वहाँनिर अब ल यहाँ आएर गर्नुपर्छ भन्ने, अनि हामी यता प्र्याक्टिस गर्ने के एउटा हुन्छ नि, कसैले त अब ट्रस्ट गरिरहेछ होइन। अनि त्यसरी उसले हामीलाई पुस गर्ने, उसले भन्ने अँ मेरो साथी राम्रो बजाउँछ भन्ने, त्यसले चाहिँ प्रेसर गराउँदो रहेछ क्या। नराम्रै बजायो नि ल साथीले त गफ दिइहाल्यो, अब त्यो लेभलको त बजाउनु पऱ्यो होइन अब भनेर एकदमै अब हामी नि कोठाभित्र दिन थाल्यो क्या अब प्र्याक्टिस होइन। अनि एकदमै मनोज राणा चाहिँ अब बिर्सिनै नसक्ने।
बिर्सिन नसक्ने।
अनि उसकै कजिन बिरु होइन, उसले फाइनेन्सियली पनि हामीलाई हेल्प गरिरहेको हुन्छ। अनि अरू धेरै छन्, रिफ रेभोल्युसनको साथीहरू कञ्चन होइन, अनि त्यहाँदेखि हाम्रो जीवन भाइहरू प्रकाश, रोशन धेरै छ, अनि अरू केटाहरू।
म एड गरिदिन्छु नि त यसमा चाहिँ।
Please please
अरू
सपोर्ट त साथीहरूले नै हो पहिले त सुरु गर्ने होइन, दिने भनेको। म मेरो साथीहरूलाई पनि सम्झिन चाहन्छु अहिले चाहिँ होइन।
please go ahead.
यहीँ विशाल पनि यहीँ छँदैछन्। त्यति मात्रै रोचेस्टरमा छन् मेरो साथीहरू, प्रेम, शान्ता, नारद, कडरिया, केडी, विकास अनि अरू अरू पनि छन्। अनि हाम्रो एकजना बहिनी पनि हुनुहुन्छ कोलम्बसमा, सेन्चेन। त्यसै गरी मेरो साथीहरू पनि छ यता रोचेस्टरमा, स ग्रुप भन्छन् उनीहरू, गीता, पर्मिला, आरती होइन, यसु, पवित्र अनि अरू अरू अन्य छन्। अनि उनीहरूको पनि साथ सपोर्ट जहिले पनि अब हामी केही प्रोग्रामहरू हुँदैछ भने उनीहरूले अब फर्स्ट त अब सोसियल मिडियामा सेयर गर्नेदेखि लिएर होइन, अब फाइनेन्सियली पनि गरेका छन्। त्यसमा चाहिँ भेरी थ्याङ्कफुल छु, ग्रेटफुल पनि छु।
सहयोग चाहिने रहेछ
हजुर।
हजुर, एक दुईजना नाम छुटेछ म भन्छु है।
सबैलाई। Please go ahead.
अनि हाम्रो मिनिसोटामा पनि धेरै सपोर्टरहरू हुनुहुन्छ होइन। अनि अहिले ठ्याक्कै नाम भन्नु पर्दाखेरि चाहिँ हाम्रो ब्यान्डको मेम्बरै हुनुहुन्छ उहाँ पनि, तर अहिले केही व्यस्तताले आफ्नो कामहरूले कार्गो कुदाउनुहुन्छ यताउता होइन। अनि उहाँको नाम चाहिँ आरके राई होइन, राम राई। उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ होइन। ल मलाई भान्जो भन्नुहुन्छ रमेशलाई मलाई होइन। अनि गर्नुपर्छ, जहिले पुस गर्नुहुन्छ, राति राति पनि कल गर्नुहुन्छ, जहिले भ्याए होइन गर्नुपर्छ भन्नुहुन्छ उहाँ। अनि हाम्रो राम दाई हुनुहुन्छ, अनि अर्जुन तामाङ दाई हुनुहुन्छ, अनि अन्य धेरै अहिले ठ्याक्कै नाम आएन तर हजुर हजुर
अब धेरैजना हुनुहुन्छ साथीभाइहरू, म जोगाइदिइहाल्छु ल। कतिजनाको नाम लियो त्योभन्दा अझै धेरै साथीहरू हुनुहुन्छ।
हजुर एकदम
अहिले अब क्यामेरा माइकले गर्दाखेरि दिमागमा जतिजना आयो त्यतिजनाको नाम हो, तर सबैलाई सम्झेको छ होइन त।
हजुर एकदम एकदमै
जति पनि सहयोग गर्नुहुने साथीभाइहरूलाई, किनभने उहाँहरूको सहयोग बिना हामी सबैले भने जस्तो गर्न सकिँदैन नि त।
हो
अनि उहाँहरूको सहयोग फेरि सधैँ चाहिन्छ कि चाहिरहन्छ फेरि अब यत्रोजना साथीभाइहरूलाई।
हजुर
अनि अझ धेरै गफ गर्ने प्लान थियो तपाईँहरूसँग, धेरै लामो गफ गर्ने। अब यत्रो 6 जना 5-6 जना बसेर एउटा टेबलमा बसेर गफ गर्दाखेरि 3-4 घन्टा यसै बित्नुपर्ने हो। तर हामीले टेक्निकल गडबडीको कारणले गर्दाखेरि भने जस्तो पडकास्ट खिच्न पाइएन होइन।
हजुर।
अनि अलिकति तपाईँहरूले बुझिहाल्नुभयो, हाम्रो दर्शकलाई पनि सजिलो बनाउनको लागि चाहिँ अलिकति सोचे जस्तो सोचे चाहिँ रहेनछ भने चाहिँ होइन, त्यस्तो भने जस्तो अलिकति सोचेको जस्तो भएको छैन यो पालिको पडकास्ट। पक्कै पनि द स्पर्श नेक्स्ट टाइम हेरिसबर्ग आउँदाखेरि चाहिँ हामी छोड्ने छैनौँ स्पर्शलाई। फेरि अहिलेसम्मको सबै टुरहरूको एक्सपिरियन्स बटुलेर होइन अझ लामो 3-4 घन्टाको पडकास्ट लिएर हामी तपाईँहरू सामु आउनेछौँ। Thank you so much तपाईँहरू सबैलाई। द स्पर्शलाई एक good luck, best of luck होइन।
Thank you.
धेरैभन्दा धेरै दर्शकहरूको साथ पाओस् र आफ्नो गाना चाहिँ चाँडोभन्दा चाँडो आओस् र अब अर्को अर्को टुरहरूमा चाहिँ अब भरिसके आफ्नै गानाहरू बजाएको अथवा हामीले पनि सुनेको सुन्न पाऊँ, त्यो नै आशीर्वाद छ। शुभकामना।
I would like to thank, हजुर, I would like to thank our sponsors and organizer.
हाम्रो भोकलिस्टको message.
जति पनि ठाउँमा हामीले अहिलेसम्म गर्दै आएको छौँ होइन, पास्टमा भए पनि, अब प्रेजेन्टमा भए पनि, फ्युचरमा पनि आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु या होइन। अब हामी एउटा लोकल ब्यान्ड भएपछि होइन, हामीलाई अब सुरुमा नै हो साथ चाहिने भन्ने होइन, हाम्रो आफ्नै कम्युनिटीबाट नै साथ सपोर्ट पाइन्छ होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अनि त्यो मात्रै नभएर हाम्रो नयाँ सङ, ओरिजिनल सङ चाँडै नै रिलिज हुँदैछ। हजुरहरूले यदि होइन सपोर्ट होइन गर्न सक्नुहुन्छ, अब अपेक्षा गरेका छौँ हामीले सपोर्टको चाहिँ।
द स्पर्शको फेसबुक र इन्स्टाग्रामलाई फलो गर्न नबिर्सिनु होला। यदि अब त्यहीँनिर फलो गरिराख्नु भएको छ भने पक्कै पनि हाम्रो पनि सजेसन चाहिँ के रहन्छ भने स्पर्शले आफ्नै एउटा युट्युब च्यानल बनाएर आफ्नो गानाहरू अथवा आफ्नो कन्सर्टहरूको भिडियोहरू चाहिँ त्यहीँनिर अब पोस्टहरू गर्दाखेरि आफूलाई धेरै लामो समयसम्म सम्झना रहन्छ होला जस्तो लाग्छ। पक्कै पनि नेक्स्ट स्टेप चाहिँ अब युट्युब च्यानल बनाउने रह्यो नि, ब्रान्डिङहरू केही गर्नुपर्छ भने हामी त यहाँ छँदैछ, केही
हजुर हजुर,
हजुर दाइ,
हेल्प चाहिन्छ भने अब तर लाइक के सम्झना आयो भने how to like के भन्छ मेक मिलियन भ्युज सब्सक्राइबर भन्छ नि, आफ्नोमा चाहिँ 5जना मात्रै छ नि, त्यो खाले चाहिँ मेरो चाहिँ त्यस्तै गफ भयो होइन।
एकदमै।
तर पनि yeah okay,
होइन, thank you so much for having us दाइ। दाइलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले समय यसरी मिलाएर हामीलाई बोलाइदिनु भयो होइन। हाम्रो पनि अब प्र्याक्टिस भइरहेको थियो, ठ्याक्कै प्र्याक्टिस सक्ने बित्तिकै आउन पायौँ, खुसी लाग्यो दाइसँग भेटेर पनि। अनि हजुरको च्यानललाई पनि हामी सारो दिन चाहन्छौँ, त्यसरी नै होइन सपोर्ट गरिदिनु होला।
thank you
Thank you.
thank you.
अनि केही छ हाम्रो साथीहरूलाई?
केही एड गरौँ किशोर चाहिँ, केही एड गरौँ जाँदा जाँदै काम गरुन्जेल भनेर।
के छ?
ओके,
त्यस्तो एड गर्नु त खासै केही पनि छैन। त्यही हो, तपाईँलाई अब हाम्रो त लगभग लगभग सरप्राइज नै भयो यहाँ आउने पनि होइन, त्यस्तो तयारी चाहिँ केही थिएन।
एकदम।
एक्ज्याक्टली है, आज हाम्रो क्विक भेट भयो।
डाङ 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 हाम्रो त्यो भइरहेको थियो बेसमेन्टमा, अनि रमेशले ल लाग्नुपर्छ भन्यो भने हतार हतार गाडाङ गुडुङ चाहिँ यता हो। कति कुराहरू केही कुरा अलिकति धेर कम के भयो होइन, त्यसलाई मिलाएर सबैले बुझिदिनु होला। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई पाहुना गरिदिनु भयो।
Thank you so much, thank you so much, आइदिनु भएकोमा धेरै धन्यवाद।
हजुर,
Thank you so much. आजको हाम्रो पडकास्ट कस्तो लाग्यो? प्लिज हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Right, thank you so much for listening.
thank you so.